नमस्कार, यस भिडियोमा हामीहरूले कक्षा 12 को नेपालीको पाठ 7 मा रहेको हामीलाई बोलाउँछन् हिमचुली नामक राष्ट्रकवि माधव प्रसाद घिमिरेको एक राष्ट्रप्रेमी कविताको बारेमा चर्चा गर्न गइरहेका छौँ। पहिला सुरुमा हामीले यस कविताको सारांश समरी हेर्नेछौँ। त्यस पछाडि हामीले सजिलो भाषा र सरल शब्दहरूमा सम्पूर्ण अभ्यासको नोट गर्नेछौँ ताकि तपाईले परीक्षाहरूमा उत्तरहरू सजिलैसँग लेख्न सक्नुहोस्, सजिलैसँग सम्झेर लेख्न सक्नुहोस्। अर्को भनेको व्याकरण अभ्यासलाई हामीले केही केही ट्रिक्सहरू प्रयोग गरेर त्यसलाई जान्ने पर्नेछौँ। यिनी तीनवटै कुराहरू आजको एउटै भिडियोमा समावेश गर्ने भएकोले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला यस कविताको मुख्य सन्देश के हो त, मुख्य सारांश के हो त, जान्नुपर्ने कुरा के हो त भन्ने कुरा चाहिँ हामीले पहिला सुरुमा चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला चाहिँ यहाँ कविताको सारांश हेरौँ। प्रकृतिवादी, मानवतावादी, राष्ट्रवादी, सौन्दर्यवादी र शास्त्रीय राष्ट्रकवि माधव प्रसाद घिमिरे सन् 1976 2077 द्वारा रचित हामीलाई बोलाउँछन् हिमचुली शीर्षकको कविता उत्कृष्ट प्रकृतिप्रेमी कविता हो। नेपाली साहित्यमा छन्दोवादी कविका रूपमा परिचित उनले यस कवितामा नेपालको मनमोहक हिमाली भेगको वातावरण र परिवेशलाई प्रस्तुत गर्दै हिमाल जस्तै अटल, निडर, अविचलित स्वाभिमान र विश्वमा नयाँ नयाँ कीर्ति राख्न सक्ने बन्नुपर्ने सन्देश कविता मार्फत प्रवाह गर्न खोजिएको छ। हिमालय क्षेत्रको प्राकृतिक सौन्दर्य, सामाजिक जीवन र देशभक्तिको भावनाको जीवन्त चित्रण गरिएको यस कवितामा हिमाल जस्तै बन्न हामी सदैव प्रयत्नशील बन्नुपर्छ भन्ने सन्देश मोटामोटी रूपमा पाउन सकिन्छ। विश्वमा नयाँ कीर्तिमान रच्नको निमित्त चुनौतीहरूसँग सामना गर्नुपर्ने, प्रत्येक चुनौतीलाई सामना गर्न मानिससँग आँट, साहस र हिम्मत हुनुपर्ने सन्देश पनि यस कविताले दिन खोजेको छ। प्रकृति र मानव बीचको घनिष्ठ सम्बन्धलाई चित्रण गर्दै हिमाली क्षेत्रमा रहेका अपार आर्थिक तथा प्राकृतिक सम्भावनाहरूको सदुपयोग गर्ने सन्देश पनि कवितामा प्रस्तुत गरिएको छ। विकासका पूर्वाधारहरूको विकास गरी हिमाली क्षेत्रका बासिन्दाहरूको जीवनस्तरमा सुधार ल्याउनु पर्ने सन्देश पनि कवितामा पाउन सकिन्छ। हिमचुली जस्तै कहिल्यै नझुकी निर्भयका साथ स्वाभिमानी बन्न र नयाँ कुरा जान्न, सिक्न र अनुभव लिन सदैव तत्पर रहनुपर्ने प्रेरणा पनि कवितामा पाउन सकिन्छ। समग्रमा यस कवितामा कवि माधव प्रसाद घिमिरेले हिमालको काखमा हुर्केका नेपालीहरू हिमालको झैं अटलता, सुरता, वीरता, अविचलित मनोवृत्ति, कहिल्यै नझुक्ने स्वाभिमान, अदम्य साहसको परिभाषा भएका अभयमुक्त साहसी, शूरवीर मानसिकता भएका हुन्छन् र यो भविष्यमा पनि सबै नेपालीमा विद्यमान हुनुपर्छ भन्ने सन्देश दिएका छन्। सधैँ नयाँ कुरा गर्न उत्सुक, समस्याहरूबाट कहिल्यै पछि नहट्ने र स्वाभिमानी नेपालीको हिमालसँगको सम्बन्धलाई कवितामा उजागर गर्ने प्रयास गरिएको छ। यसरी हामीले यस कविताले दिन खोजेको सन्देशको बारेमा चर्चा गरिसकेका छौँ। अब चाहिँ हामीहरू यसको अभ्यासमा जाँदैछौँ। शब्द भण्डारको काम चाहिँ हामीले पछि गर्नेछौँ, किनभने तपाईँहरूलाई थाहा नै छ बढी महत्त्वपूर्ण बोध र अभिव्यक्ति छ। पहिला सुरुमा यसलाई अभ्यास गरौँ। 1 नम्बरमा काम छ गति र यति मिलाएर कवितालाई पढ्ने भइहाल्यो। 2 नम्बरमा उदाहरणमा देखाए जस्तै दिएका शब्दको अक्षर छुट्याएर शुद्ध उच्चारण गर्नुहोस्। अब सुसेली भनेको कस्तो, तीनवटा झप्कोमा यो शब्द उच्चारण गर्न सकिने भयो। सुसेली। हिमचुली भनेको हिम चु ली, तीनवटा अक्षर भयो। शिखर भनेको शिखर, दुईटा अक्षर भयो। उक्लियौला भनेको उक ली यौला, चारवटा अक्षर भयो। उक ली यौला। मनै पर्छ भने मर्नै पर्छ भनेको मर नै पर्छ, चारवटा अक्षर भयो। अब उनी सोध्लान् खोज्नलाई कवितांश पढ्नुहोस् र तिनमा उल्लेख गरिएका कामका बारेमा वर्णन गर्नुहोस्। संकेत गरिएको कवितांशमा हिमाल गई जडीबुटी खोज्ने काम उल्लेख गरिएको छ। यति भयो यसको उत्तर। 5 नम्बरमा पाठका आधारमा हिमाली भेगको महत्त्वको बारेमा समूहमा छलफल गर्नुहोस्। हिमाली क्षेत्र प्रकृतिले वरदान दिएका मनै लोभ्याउने क्षेत्रहरूको सङ्गालोको साथै प्रशस्त आर्थिक सम्भावना बोकेको भौगोलिक क्षेत्र हो। यहाँका मानिसहरूले जीविकोपार्जन गर्नका लागि भेडा बाख्रा पाल्नुका साथै जडीबुटी सङ्कलन गर्ने गरेका छन्। उच्च भूभाग र चिसो हावापानीका कारण यहाँको जनघनत्व कम छ। भिरालोमा फुल्ने फुलको गुच्छा र यसको सुगन्ध, धुपी र बुकी जस्ता बिरुवा र घाँसले यस क्षेत्रलाई निकै सुन्दर बनाएको देखिन्छ। पर्यटनको दृष्टिकोणले महत्त्वपूर्ण यहाँ चिसो, मिठो र सफा पानी उपलब्ध छ। यो क्षेत्र पर्वतारोहण र विशेष गरी पदयात्राका लागि प्रसिद्ध छ। 6 नम्बरमा माथिको कवितांशमा कस्तो परिवेशको चित्रण गरिएको छ भनेर सोधेको छ। यस कवितांशमा हिमाली भेगको उकाली, चिसो पानी, देउराली, बिसौनी, वनमा गोठाला गोठाली ढुङ्गामाथि बसेर गीत गाउने आदि सुन्दर परिवेश चित्रण गरिएको छ। देउरालीको बिसौनीमा सुसेली गाउँला, यस कथनको तात्पर्य के हो त? यस कथनको तात्पर्य हिमाली भेगका मानिसहरू देउरालीको बिसौनीमा बसेर थकाइ मेट्ने र सुस्ताउँदै सुस्केर हाल्दै रमाउने हो।
ग नम्बरमा वनभित्र ढुङ्गामाथि गाउलिन गोठालिनी यस कथनलाई सामान्य पदक्रममा रूपान्तरण गर्नुहोस्। सामान्य पदक्रम भनेको जस्तै वनभित्र ढुङ्गामाथि गाउलिन गोठालिनी, यसमा सब्जेक्ट भर्ब अब्जेक्ट जुन छ त्यो हाम्रो चाहिँ सेन्टेन्सको स्ट्रक्चर मिलेको छैन, यसलाई मिलाउन भनेको छ। गोठालिनी वनभित्र ढुङ्गामाथि गाउलिन यस्तो हुने भयो। गोठालिनीले गाईलाई कसरी बोलाउँछिन्? गोठालिनीले गाईलाई लाला, ओदी, निनी भनेर बोलाउँछिन्। 7 नम्बरमा टाकुरामा नौरङ्गे डाँफी कवितांश पढी हिमाली भेगमा पाइने जनावर र बोट बिरुवाका बारेमा छोटो अनुच्छेद लेख्नुहोस्। कवितांशमा निगाला, बुकी, धुपी आदि वनस्पति, भेडा, चमरी, डफी आदि, डाँफे आदि जनावरहरूको बारेमा जनावरहरूको नाम समावेश गरिएको छ। हिमाली भेग चिसो हावापानीका कारण त्यहाँ सीमित जनावर र बोट बिरुवाहरू पाइन्छन्। आफ्नो अस्तित्व रक्षाको निमित्त प्रकृतिले तिनीहरूलाई त्यस क्षेत्रको चिसो झेल्न सक्ने अनुकूलन शक्ति दिएको हुन्छ। 8 नम्बरमा माथिको कवितांशमा नेपालीको कस्तो मानसिकताको चित्रण गरिएको छ? एक वाक्यमा भन्दाखेरि माथिको कवितांशमा नेपालीको साहसी सुरवीर मानसिकताको चित्रण गरिएको छ। अब अर्कोमा भन्दाखेरि चाहिँ जन्म र मृत्यु प्राकृतिक नियम हो, तर जीवनको कदर गर्ने र मृत्युलाई जुनसुकै अवस्थामा सार्थक तुल्याउन प्रयास गर्ने नेपालीहरू नयाँ कृति एवं नयाँ अनुभव कमाउन हिमचिचुरो आरोहण गर्न चाहन्छन्। अटल हृदय भएका वीरता, पराक्रम, सहनशीलता र अदम्य साहसका स्रोत र मृत्युसँग कहिल्यै नडराउने विश्वविजेता वीर गोर्खालीका सन्तान नेपाली हिमाल जस्तै अजेय छन्। नेपालीहरूले आफूलाई थाहा नभएका कुराहरू सिक्न, पत्ता लगाउन र भाग्ने भन्दा पनि समस्या समाधान गर्ने इच्छा शक्ति भएका हुन्छन्। समग्रमा सदैव नयाँ कुरा सिक्न तत्पर रहने तत्परता र समस्याबाट कहिल्यै पनि नझुक्ने स्वाभिमानी मानसिकताको चित्रण माथिको कवितांशमा गरिएको छ। ख नम्बरमा नेपालीले हिमचुलीबाट कस्तो प्रेरणा प्राप्त गरेका छन्? हिमचुलीको काखमा हुर्किएका नेपालीहरूको जीवनप्रतिको छुट्टै दृष्टिकोण छ। जसरी हिमाल झुक्न मान्दैनन् त्यसरी नै नेपालीहरूले पनि झुक्न मान्दैनन्। नेपालीहरूमा आत्ममूल्य, स्वाभिमान र बहादुरीको बलियो भावना छ। जसरी हिमचुलीहरू सधैँ अडिग र अटल हुन्छन्, घाम पानी हावाहुरी आदिसँग विचलित नभई सामना गर्छन्, सधैँ शिर ठाडो पारेर अभिमानले उभिएका हुन्छन्, त्यसै नै हामी नेपालीहरू पनि अटल र धैर्य बनी सधैँ शिर ठाडो पारेर जिउनुपर्छ, सफलताको शिखरतर्फ लम्कनुपर्छ, राष्ट्रियतालाई चम्काएर जीवनलाई सार्थक बनाउनुपर्छ भन्ने प्रेरणा नेपालीले प्राप्त गरेका छन्। 9 नम्बरमा हिमाललाई बोलाउँछन् हिमचुली, हामीलाई बोलाउँछन् हिमचुली कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ? प्रकृतिवादी, मानवतावादी, राष्ट्रवादी, सौन्दर्यवादी र शास्त्रीय राष्ट्रकवि माधव प्रसाद घिमिरे 1976-2077 द्वारा रचित हामीलाई बोलाउँछन् हिमचुली शीर्षकको कविता उत्कृष्ट प्रकृतिप्रेमी कविता हो। प्रकृतिको मानवीकरण गर्दै नेपाल हिमचुलीको काखमा रहेको सुन्दर फुलबारीको रूपमा चित्रण गरेका छन्। नेपाली साहित्यमा छन्दवादी कविका रूपमा परिचित उनले यस कवितामा नेपालको मनमोहक हिमाली भेगको वातावरण र परिवेश प्रस्तुत गर्दै प्रकृति र मानवबीचको घनिष्ठ सम्बन्धलाई चित्रण गरेका छन्। हामीलाई बोलाउँछन् हिमचुली कवितामा कविले हिमचुलीसँगै मानिसलाई सफलताको शिखर चुम्बन गर्न प्रेरित गरेको र प्रकृति नै नेपालीको ऊर्जा, साहस र प्रेरणाको स्रोत रहेको परिवेशलाई चित्रण गरेका छन्। नेपाललाई हिमचुलीको काखमा रमाएको प्रकृतिको अनुपम देशको रूपमा अभिव्यक्त गरिएको छ। पक्की सडकहरू नपुगी सकेको र गोरेटो बाटाहरूको प्रसङ्गले विकासका पूर्वाधारहरूको उपलब्धताको स्थिति आंशिक वा न्यून रहेको परिवेशको चित्रण गरिएको छ। भेडा बाख्रा पाल्नुका साथै जडीबुटी सङ्कलन र बिक्री गरेर जीविकोपार्जन गर्ने हिमाली ग्रामीण समुदायका आर्थिक अवस्था चित्रण गरिएको छ। धुपी र बुकी जस्ता बिरुवा, नदी नाला र झरनाहरूमा पाइने चिसो, ताजा र स्वच्छ पानी, कस्तुरी र नौरङ्गे डाँफेको स्वतन्त्र उपस्थितिले सुशोभित हिमालय क्षेत्रको सुन्दर वातावरणलाई चित्रण गरिएको छ कवितामा। समग्रमा हिमालको प्राकृतिक सौन्दर्यतामा रमाएका सधैँ नयाँ कुरा गर्न उत्सुक र समस्याबाट कहिल्यै पछि नहट्ने साहसी नेपालीको वीरताको परिवेश कवितामा प्रस्तुत गरिएको छ। 10 नम्बरमा हामीलाई बोलाउँछन् हिमचुली कविताले दिएको सन्देश के हो? हामीले भिडियोको सुरुवातमा जुन सन्देश भनेर हामीले अभ्यास गर्यौं त्यही नै यसको उत्तर हो, त्यहाँ गएर हेर्नुहोला। 11 नम्बरमा दिएको गजल पढ्नुहोस् र यसको संरचनाका बारेमा हेक्का राख्नुहोस् र आफूलाई मनपर्ने विषयमा एउटा गजल रचना गर्नुहोस्। ल सुन्नुहोस् है त। जमाउनु छ खुसी थोरै भए पनि, जमाउनु छ खुसी थोरै भए पनि, गरेर लडाई एको होरै भए पनि, कोहीबाट फाइदा लिनु छ भने, कोहीबाट फाइदा लिनु छ भने सङ्गत गर्नुपर्दछ चोरै भए पनि, गरेर लडाई एको होरै भए पनि, जमाउनु छ खुसी थोरै भए पनि, न्यायको तराजु बन्नुहोस् सजाय दिनुहोस्, न्यायको तराजु बन्नुहोस् सजाय दिनुहोस्, गल्ती गर्ने आफ्नो छोरै भए पनि, सङ्गत गर्नुपर्दछ चोरै भए पनि, गरेर लडाई एको होरै भए पनि, जमाउनु छ खुसी थोरै भए पनि। यसरी चाहिँ मैले गजल लेखेँ, तपाईँहरूले पनि एउटा गजल लेख्नु होला। अब 12 नम्बरमा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। कविता भनेको के हो? कविता भनेको विचार र भावनाको लयबद्ध कलात्मक भाषिक अभिव्यक्ति हो। कविता र गजलमा के अन्तर छ? कविता छन्दमा लेखिएको हुन्छ भने गजल बहरमा लेखिएको हुन्छ, त्यसैले यी दुईमा अन्तर छ।
गजलका संरचक के के हुन्? गजलको संरचक बहर, मिसरा अनि शेर, मतला, मक्ता, काफिया, रदिफ हुन्। गजलका प्रत्येक शेरको दोस्रो मिसरा कस्तो हुनुपर्छ? गजलमा प्रत्येक शेरको दोस्रो मिसरा हमकाफिया अर्थात् अनुप्रासान्त हुनुपर्छ। भाषा तत्त्वमा सबैभन्दा पहिला म तपाईँहरूलाई ट्रिक सिकाउँछु भनेको थिएँ। ट्रिक चाहिँ के हो भन्दाखेरि यो चाहिँ ट्रिक चाहिँ नबनाऊ होइन, सामान्य रूपमा बुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि कुनै पनि आधार शब्दको सुरुमा जोडिनेलाई उपसर्ग भन्नुहोस्, कुनै पनि आधार शब्दको अन्त्यमा जोडिनेलाई प्रत्यय भन्नुहोस्। सुरुमा जोडिने के भयो? उपसर्ग भयो। अन्त्यमा जोडिने के भयो? प्रत्यय भयो। यो कुरालाई याद गर्नुहोस्। तपाईँले यहाँनिर नबुझेको भए पनि तल अभ्यास गर्ने क्रममा बुझ्नुहुनेछ। अब पहिलो प्रश्न छ, दिएका अनुच्छेदबाट उपसर्ग व्युत्पन्न शब्द टिप्नुहोस् र तालिकामा देखाए जस्तै उपसर्ग र आधार छुट्याउनुहोस्। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सबैभन्दा पहिला दिएको यो चाहिँ उपसर्ग व्युत्पन्न शब्द हो। उपसर्ग व्युत्पन्न शब्द भनेको कुनै पनि एउटा आधार शब्दमा उपसर्ग जोडिसके पछाडि व्युत्पन्न शब्द बन्छ भने त्यसलाई भनिन्छ उपसर्ग व्युत्पन्न। अब यहाँसम्म तपाईँले भिडियो हेर्नुभएको छ भने तपाईँहरूले अब एउटा एकदमै राम्रो कुरा सिक्दै हुनुहुन्छ। जस्तै यहाँ दिएको छ एउटा शब्द अत्यावश्यक, होइन? अत्यावश्यक। अत्यावश्यक भनेको के हो त भन्दाखेरि हाम्रो यो भनेको मूल शब्द हो। नेपाली टाइपिङ यस्तै छ त नि, SHPDS शब्द। यो भनेको के हो त भन्दाखेरि मूल शब्द वा यसलाई ADHR आधार शब्द पनि भनिन्छ। यसलाई अत्यावश्यकलाई मूल शब्द वा आधार शब्द भनिन्छ भने यसमा प्रयोग गरिएको अति भन्ने चाहिँ के हो त भन्दाखेरि अति भनेको हाम्रो उपसर्ग हो। यसलाई चाहिँ मूल शब्द भनिएन। यो भनेको हाम्रो आवश्यक भनेको मूल शब्द हो। आवश्यक भनेको मूल शब्द वा आधार शब्द भनिन्छ, अति भनेको उपसर्ग भनिन्छ। जति बेला यी दुईटाको सम्मिश्रण हुन्छ, जति बेला यी दुईटाको जुन यी दुईटालाई जति बेला जोडिन्छ, जोडिसके पछाडि हाम्रो बन्छ उपसर्ग व्युत्पन्न शब्द। उपसर्ग व्युत्पन्न शब्द के भन्ने भयो त भन्दाखेरि अति प्लस आवश्यक is equal to अत्यावश्यक। यो भनेको हाम्रो के भयो त भन्दाखेरि यो भनेको हाम्रो व्युत्पन्न शब्द हुने भयो। यो चाहिँ हाम्रो व्युत्पन्न शब्द भयो। ठिक छ, तपाईहरुले यहाँसम्म कुरा बुझ्नु भएको छ नि। कुनै पनि शब्दमा जति बेला एउटा उपसर्ग जोडिन्छ, उपसर्ग बनिसके पछाडि एउटा नयाँ व्युत्पन्न शब्द बन्छ। त्यो व्युत्पन्न शब्दलाई चाहिँ यहाँ यसरी छुट्याउन सकिन्छ। जस्तै अत्यावश्यकमा अति प्लस आवश्यक जोडिएको हुन्छ, अधिकारमा अधि प्लस कार, अवरोधमा अव प्लस रोध, समृद्धिमा सम प्लस रिद्धि, प्रतिकूलमा प्रतिकूल, समृद्ध, सुस्वास्थ्य, समुचित, आहार, संरक्षण, संसार, संकट, प्रकोप, परिणाम, उत्पन्न, विचार, संगठन अनुसार उपयुक्त, अत्यावश्यक, सचेत, उपचार, विकराल, सम्पूर्णतः, विकास, अवरुद्ध, प्रयोग, उपयोग, प्रतिकूल, यी शब्दहरू भए। यिनीहरूलाई चाहिँ यो प्रति, उप, प्र यी सुरुमा आएका सबै उपसर्ग भयो भने पछाडि आएका आधार शब्दहरू भए। अब हामीहरू दोस्रो काममा जाँदैछौँ। भाषा तत्त्व अन्तर्गत रहेको के छ यहाँ चाहिँ? अब के छ भन्दाखेरि चाहिँ सम प्लस रिद्ध भनेको समृद्ध हुने भयो, सम प्लस सत भनेको संसद, सम प्लस मान सम्मान, सम प्लस हार संहार, सम प्लस वाद संवाद, सम प्लस सार संसार, सम प्लस रक्षण संरक्षण, सम प्लस वेदना समवेदना, सम प्लस संस्मरण, सम प्लस स्मरण भनेको संस्मरण, सम प्लस शान भनेको शमशान। अब 3 नम्बरमा दिएका तालिकाको बायाँतर्फ उपसर्ग दिएका छन्, दायाँतर्फ आधार शब्द दिएका छन्। प्रत्येक शब्दमा एउटा एउटा उपसर्ग संयोजन गरेर नयाँ शब्द बनाउनुहोस् भनेको छ। अब अनु प्लस गमन अनुगमन हुने भयो, अब प्लस नति अवनति, निश्चल निश्चल, निर प्लस इक्षण निरीक्षण, पर प्लस इच्छा परीक्षा। यस्तै गरेर तपाईँहरूले यो सबैलाई हेर्नुहोला है त। यसलाई राम्रोसँग हेरेर परीक्षामा पनि जान्ने खालको बन्नुहोला। कुनै कुनै चाहिँ ठ्याक्कै तपाईँले शब्दलाई टुक्राउँदाखेरि जस्तो बन्छ त्यस्तै नबन्न पनि सक्छ। जस्तै मैले तपाईँलाई यहाँ देखाउँछु, यसमा छैन होइन, 5 नम्बरको काममा जस्तै तपाईँलाई म देखाउँछु, बस्नुहोस् है त। यो भयो। जस्तै हेर्नुहोस्, कारकलाई चाहिँ कार प्लस अक भन्न मिलेन नि त, का प्लस रक भन्न पनि मिलेन नि, यसमा क्री प्लस अक, यस्तो तरिकाले कुनै कुनै यसमा अलि अलि झुकाउने खालका पनि छन्, त्यही भएर यसलाई ध्यान दिएर हेर्नु होला। 6 नम्बरमा यस्तै गरेर जस्तै हेर्नुहोस् यहाँ दर्शक भनेको दृश प्लस अक हुन्छ, दर प्लस अक हुँदैन, दर्श प्लस अक हुँदैन, the plus सक हुँदैन। त्यही भएर तपाईँले यसलाई राम्रोसँग बुझ्नु होला, दृश प्लस अक हुन्छ। सृष्टि भनेको सिरिज प्लस ती हुन्छ। यस्तै गरेर यहाँ चाहिँ यी अलि फरक खालका जुन एक्सपेक्टेसन्सहरू छन्, यिनी एक्सेप्सन्सहरू छन्, यिनीहरूलाई चाहिँ राम्रोसँग हेर्नु होला है त। 7 नम्बरमा पनि यस्तै काम छ।
8 नम्बरमा शुद्ध पारी पुनर्लेखन गर्नुहोस् भनेको छ। यति गरेर हाम्रो भिडियो सकिसकेको छ। साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म श्रीराम लामिछाने यस भिडियोबाट बिदा माग्छु। भेटौँला अर्को भिडियोमा। यदि हाम्रो पेज the SR John पेजलाई फेसबुकमा लाइक गर्नुभएको छैन भने लाइक गर्न सक्नुहुन्छ। मसँग बोल्न चाहनुहुन्छ भने पनि तपाईँले त्यहीँ नै मेसेज गर्न सक्नुहुन्छ अथवा कुनै गुनासो, सुझाव, सल्लाह, प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजको यस भिडियोबाट म बिदा हुन्छु। हवस् त, धन्यवाद। भेटौँला अर्को भिडियोमा।